हो नि दाइ, हो नि, मजाले
मूर्खलाई न पैसा दिने न ज्ञान, लात्ती दिने। भोटेकोसीबाट लात्ती हान्यौँ भने त्यो गएर भोटेकोसी नदीमा पर्ला है।
लात्ती दिने। अब दाइ त्यो हेली रिजोर्ट भएको चाहिँ बन्जीको आस कुन साइड पर्छ दाइ?
बन्जी केही अगाडि छ त हाम्रो,
ए
खै त केही बढ्दैन त नन फन्डामेन्टल बाहेक यार। मार्केटमा के भएको यो थर्ड आई? मेरो त सबै पैसा फन्डामेन्टलमा फस्यो कि। त्यो एउटा झापाली बुढोले एनआइसी एसिया भनिदियो, मैले किनिदिएँ, के गर्ने यार?
अब लामो लामो बन्द रहेछ दाइ त्यसो।
त्यो लामो लामो क्यान्डल के गर्ने, कहाँ पसाउने?
कहाँ पसाउने जस्तो हो।
ल यो लामो लामो क्यान्डल कसलाई कहाँ पसाउने, कस कहाँ पसाउने?
एक दिन त भने नि कि एक दिन त अब चाहिँ लगानीकर्ताहरू चाहिँ अब फन्डामेन्टलमा आउन लागे भनेको थियो। अर्को दिनबाट त फेरि होइन, चाम चाहिँ घटे पनि फेरि नन फन्डामेन्टलमै रहेछ भन्न थाले।
आज एउटा झापाली बुढोले के लेखेछ भन्ने थाहा छ? कृपया लोन लिने मान्छेहरूले लोन तिरेर सघाइदिनु होला। ए त किन सघाइदिनु पर्यो लोन तिरेर? कुरा गर्छस्। हाम्रो ब्याङ्कको हामी जान्दछौँ, म पनि 50 किताको ओनर छु, म आफै जान्दछु। किन टाउको दुखाइ तेरो? तेरो पैसा छ त्यहाँ परेको?
ए त्यस्तो भनेको दाइ?
फेसबुक स्टेटसमै लेखेको रहेछ नि।
ए ए ए ए।
हाम्रो सम्पत्तिको चिन्ता हामी गर्छौँ नि, तँलाई किन टाउको दुखाइ भएको भन?
त्यही भने।
आफ्नो स्क्रिप्ट 1 रुपियाँ बढाउनु नसक्ने या बाउहरूलाई आएर सिकाउनु। मलाई त एकदमै त्यो रन्केर आउँछ। ल साथीहरू, जो भोटेकोसी जानु भएको छैन, भोटेकोसी हाम्रो को आइडीलाई फलो गर्नु होला, डिस्काउन्ट पाउनुहुन्छ फलो गरेका साथीहरूले मात्र, फलो नगरेका साथीहरूले पाउनुहुन्न है। भोटेकोसी यहाँ त्यो तल।
जय श्रीराम दाइ।
जय सियाराम। पहिला सेयर त गर्दा दिउँ साथीहरू, 600 जना छौँ, सेयर जयमा 290। आउनु बित्तिकै 1000 सेयर त भइहाल्नुपर्छ नि।
जय भोलेनाथ, नमस्कार हजुर।
खै त तपाईँलाई मोड दिएको छैन हो नि हो जी, यो त जुलुमै गरेँ मैले त यार।
हजुर हजुर, नमस्कार नमस्कार। यहाँ साथीहरूले चाहिँ माथि तानम तानम भनेर नाम लेख्या हुन्छ, म मोडमा छैन भन्छु कि।
ल अब हुनुहुन्छ हजुर
ल अब।
होइन?
नमस्कार हजुर दिपेन्द्र सर, हजुरको जय होस्, नमस्कार।
नमस्कार नमस्कार ज्योतिषीजी, के छ?
जाने हो, ठिक छ ठिक छ, एक दिन भोटेकोसी जाने, खोइ सेयरबाट कमाएर जाउँ भने कहिले जाने हो त खै।
त्यसो भए त जान सकिन्न यार। यो त
परिवार लिएर जाउँ भने त खै त के गर्ने हो त?
बरु त्यस्तो रहर गर्नु भएको छ भने त फ्रीमै पठाउँला हजुर।
ओहो है,
हजुर त्यस्तो
गुरुलाई फ्रीमै पठाउँदा पनि फलिफापै हुन्छ के र धेरै।
हो, केही छैन हजुर।
अब बिए पनि 50% डिस्काउन्टमा भन्ने कुरा भइसक्यो त।
लस जहाँ यति लस छ त्यहाँ गुरुलाई कम्तीमा पठाएर होइन केही पुण्य त कमाऊ। अहिले त म एकदम त्यो आजभोलि एनिमल पिक्चर हेरेर एकदम त्यस्तै भइसक्यो कि यो बाल मतलब धेरै धेरै पुण्य गरेर पनि भएन कि पापको सङ्घार गर्नको लागि धरतीमा होइन एउटा मान्छे जन्मिन्छ जसको नाम दिपेन्द्र अग्रवाल, उसले झापाली बुढाको सङ्घार गर्न आएको जस्तो लाग्छ कि।
कलियुग हो दाइ।
कलियुग हो त, अब के गर्ने त?
यस्तो सङ्घार पनि जस्तो पापीको सङ्घार गर्ने, नकारात्मक शक्तिको सङ्घार गर्नु चाहिँ पुण्य हो नै भन्ने अब देखिन्छ पहिलादेखिको इतिहास हेर्ने हो भने। किनभने सबै भगवान्हरूले, देवताहरूले कुनै न कुनै रूपमा चाहिँ युद्ध गरे, पाप र धर्मकै बिचमा युद्ध भयो आखिरी, र पापीहरूको समूल अन्त्यकै निम्ति जस्तोसुकै हतियारहरू पनि चलाएको देखिन्छ नि त, अस्त्र चलाएको देखिन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले गर्ने आक्रोश अथवा युद्ध अथवा संहार त्यो यदि चाहिँ अन्यायका विरुद्ध छ भने होइन, त्यो पापीहरूका लागि हो भने त्यसले पक्कै पनि सकारात्मकै परिणाम दिन्छ, फल दिन्छ भन्ने लाग्छ। किनभने नेगेटिभ चिजहरूमा अथवा नकारात्मक चिजहरू नबोल्नु पनि पाप अरे कि होइन। जस्तो तपाईँलाई अन्याय परिरहेछ, तपाईँ मौन बस्नु पनि पाप होइन।
त्यो पनि पाप हो।
कसैमाथि थिचोमिचो भइरहेको छ, उसले अब भोलि कसले के भन्ला भनेर नबस्नु पनि पाप गर्नु अरे कि।
पाप गर्नु पाप हो भने पाप सहनु पनि पाप हो।
दाजु दर्शन,
एकदमै एकदमै। अनि
दर्शन।
म हजुरको लास्ट बिग फ्यान हो दाजु। आज मैले हजुरको लाइफमा आउनु पाएँ, मैले यस्तो भाग्यमानी बने सोचेँ कि दाजु।
धन्यवाद विशालजी। अरू अरूलाई नलिउँ है साथीहरू, जति छन् त्यतिसँग कुरा गर्न दिउँ।
आज म
अनि
दाजु, आज म यस्तो ठाउँबाट हुँ कि सुदूरपश्चिमबाट हुँ। हजुरको यति हेर्थेँ, हजुरसँग फलो गरेर मैले यति कमाएँ। मैले पनि एनएफसीमा कमाएँ, जेएफएलमा कमाएँ, एसएफसीमा कमाएँ। मैले हजुरको फलो गरेर मैले हजुरको भने नि त यति बिग फ्यान हो कि म आज हजुरकोमा आउन आउन मलाई हजुरको एक दिन छोडेको छैन मैले।
विशालजी यस्तो नभनिदिनुहोस्, मेरो पैसा कमाउनु भएको छ भन्नुहुन्छ भने मान्छेहरूले खोज्लान् कि मैले कति पैसा दिएर टिकटकमा बोल्न लगाएको छैन तपाईँलाई।
नै दाजु, होइन दाजु, त्यस्तो होइन। म भने सुदूरपश्चिमको डौलधुराको ठाउँबाट हो दाजु, होइन भने म तै पनि भने त मलाई सेयर मार्केटको कुरा एक पनि थाहा थिएन। म हजुरबाट हेरेर मैले कमाउनेले थाहा पाएर सिकेर भने नि त हजुरलाई हेरेर कमाउने हो कि लस हुन्छ फाइदा हुन्छ, कोही बेला कुन ठाउँमा कोही बेला हजुर फाइदाको मौकाको फाइदा उठाउनु थाहा हुनु पर्यो। मैले पनि अब अस्ति एनएफएल फालेँ, 910मा एनएफएल उठाएँ दाजु।
वाउ,
तर मौका पर्फेक्ट मौका थाहा पाउनुपर्छ, हेर्नुपर्छ, वेट गर्नुपर्छ, फाइदा आउँछ उठ्छ। अब हावातालमा हेरेर छिर्नु होइन दाइ। मैले हजुरबाट धेरै सिकेँ। म यति हुन्छ, हजुरलाई त धेरै धेरै धन्यवाद हजुर दाजु।
धन्यवाद। डडेलधुराबाट हुनुहुन्छ, हाम्रो देउबाजीको चुनावी क्षेत्रबाट हुनुहुन्छ।
हजुर अब नाममा त देव अब के भन्नु दाजु।
तर यो
अब एक दिन
दाजु पनि आउनु पर्यो दाजु एकचोटि हाम्रो यो अब डडेलधुरामा यसो घुम्न पनि आउनु पर्यो दाजु। हजुर
विशाल सर अब अलिअलि कमाइहाल्नुभयो, जीवन आनन्द छ। एक दिन भोटे कोसीमा गएर आनन्दले निदाउनु पर्यो क्या।
नै त्यो त आउने हो, दाजुसँग भेट्ने त मलाई इच्छा छ भने त एक न दिन म जसरी पनि भेट्ने हो दाजुसँग, अब जसरी पनि भेट्ने हो।
सोध्न सक्छु कतिको पोर्टफोलियो थियो, कति कमाउनु भएको?
मैले अब म सानो लगानी हो दाजु, होइन सानो लगानी हो। मैले 10 लाखको किनेको थिएँ। 10 लाखको किनेर मैले कम्तीमा 40-50 उठाएँ, अनि अर्कोबाट 40-50 उठाएँ, यस्तै बिस्तारै बिस्तारै उठाएँ दाजु।
कमाउनु टोटल कति कमाउनु भयो 10 लाखबाट?
10 लाखबाट मैले कमाएँ दाजु। 10 लाखबाट मैले थोरैमा हानेर खेलेँ कि दाजु। 10 लाखबाट मैले 80,000 कमाएँ एउटामा फालिदिएँ।
इन टोटलको कुरा गर्नु।
ए मैले अहिलेसम्म 10 लाखबाट मैले दाजु हजुरको एनएफसी मैले पहिला 350बाट उठाएको दाजु।
अनि कतिमा बेच्नु भयो?
मैले अहिलेसम्म भने त 20 देखि 25 लाख उठाएँ दाजु।
तपाईँको लागि त बुले चलिरहेछ है।
उठाएँ। अनि आज अस्ति 910मा पनि उठाएँ दाजु। उठाएर अनि आज राखेको छु मैले, अब होल्ड गरेको छु। अब त्यो यसो पर्फेक्ट टाइममा हेरेर फाल्ने हो।
अहिले आउँछ, पर्फेक्ट टाइम आउँछ फेरि। अनि झापाली बुढोको कुरा सुन्नुहुन्न त्यो एनआइसी एसिया?
यहाँ यस्तो दाजु, अब म कस्तो कि अब म भर्खर सिक्न लागेँ। मैले भनेको नि भने त मैले एक वर्षै हुन लाग्यो मैले सिकेको। अब मैले अब त्यो ठुलो सेयरमा किन छिर्ने दाजु? जसको करोडौँ छ ऊ सेयरमा छिर्नुभन्दा 27-28 लाख भएको सेयरमा छिर्नु पऱ्यो, त्योमा छिर्नु पऱ्यो। त्योपछि मलाई भने फाइनेन्स बेस्ट लाग्यो, त्यो पछि मलाई डेभलपमेन्ट बेस्ट लाग्यो दाजु।
तीनवटा गोल्डन रुल के हो मेरो भन्नुहोस्।
मूर्खलाई ज्ञान दिनु ज्ञान नदिनु, पैसा दिनु, पैसा नदिनु ज्ञान दिनु भन्ने, पैसा दिनु मूर्खलाई पहिला।
त्यो हाम्रो कुशल खेलाडी भएको प्रमोटर सेयर अनलक।
हजुर हो दाजु, यो म हजुरको त भने म छोड्दैन भने नि त म अघि रात म दिउँसो 11 बजेबाट म ठिक्क वेटमा बसिराखेको हुन्छु। हजुरको टिकटकमा कोही बेला आउनुहुन्छ, कोही बेला आउनुहुन्छ भने बसिराखेको हुन्छ दाजु।
Thank you हजुर, thank you,
big fan हो दाजु। आज हजुरसँग बोल्न पाएँ त्यही नै खुसी लाग्यो दाजु।
धन्यवाद हजुर। मलाई पनि हजुरसँग भेट्न पाएँ त्यसको लागि धेरै धेरै
यसो सुदूरपश्चिमतिर पनि आउनु पर्यो हजुरले अब।
कन्फर्म आउँछु, केही न केही गर्छौँ, मिलेर नेपाल बनाउँछौँ। एउटा एउटा प्रोजेक्ट गरेर आएको छु, ठुलो प्रोजेक्टहरू गर्न मन छ।
हजुर
फेरि त्यसपछि मैले दिपेन्द्र अग्रवाल फाउन्डेसन पनि खोलेकै छु, त्यस्तै प्रोजेक्टहरू पनि गर्नु नै छ। सो गर्छु हजुर म।
हजुर, धन्यवाद दाजु। हस् दाजु, हजुर फलो म हजुरकै पक्षमा हो दाजु।
ल, जसलाई डिस्काउन्ट चाहियो भोटेकोसी हेली रिजोर्टलाई फलो गरिहालौँ है, दोस्रो नम्बरमा हुनुहुन्छ।
ल दाजु, गुड नाइट दाजु।
गुड नाइट हजुर। फलो नगरेका साथीहरू त्यहाँ पुग्नुभयो र त्यहाँ आइडी देखाउन भन्यो भने फलो गरेको छैन भने डिस्काउन्ट पाउनुहुन्न है, पहिले भनिदिन्छु।
हजुर हस्।
फेरि भने हजुर हजुर हजुर।
हेलो दाइ, यो जिएफएल अझै तल आउने हो कि के छ यसको? थोरै अलि केही राम्रो कुराहरू केही भन्नु न।
तल आउने देख्दिनँ हजुर, सेलिङ सिद्धिएको छ देख्छु। अब बाइङ नै
आज लास्टमा तल आइदियो।
लास्टमा कसैले झारिदियो हजुर जस्तो लाग्छ, 10-12 रुपियाँ होइन। सो
होइन जस्तै कि त होल्ड होइन, जस्तै अलिक तल आउने रहेछ भने अलिक होल्ड गरेर बाई गरौँ कि जस्तो नि लाग्छ, अनि फेरि के हो के हो दाइ?
हेर्नुहोस् नि सर, यस्तो हुन्छ यहाँ यस्ता पापीहरू थुप्रै छन् लास्ट मोमेन्टमा झार्ने। सो त्यतातिर नलाग्नुहोस्, जब किन्ने मौका पाए किन्ने हेर्दै हुनुहोस्।
त्यस्तै भयो दाइ। अनि यो माग लगाएपछि चाहिँ फाइनेन्समा अलिकति राम्रै देखेला कि जस्तै अब के हो के छ?
हेर्नुहोस्, छ फाइनेन्समा छ जे छ।
जस्तै त्यसो भएदेखि अब आइतबार जेएफएलतिर नि अलिअलि जम्मा गर्दा हुन्छ।
जेएफएल पक्कै पनि तपाईँको आउने दिनहरूको हट केक हो, किनभने 40 को इपिएस छ। अब थर्ड क्वार्टरमा कति निकाल्छ त्यो हेर्न एकदम जरुरी छ है। फेरि मैले यहाँ गफ गरेँ, सुरु गरेँ, फेरि मैले हात जोडेर यो भने मैले बोलेको कुनै पनि कुरालाई आधार बनाएर कुनै पनि बाइङ वा सेलिङ डिसिजन नगर्नु होला। यो मेरो डिस्क्लेमर हो है। यो इन्टरटेनमेन्टको लागि हामी टिकटकमा कुरा गरिरहेको छौँ, अरू केही पनि होइन है। सो
सन्डे यसो मिलाएर घटबड हेरेर बाई गर्दाखेरि हुन्छ त्यसो भए। ल, thank you.
आज मैले टपिक राखेको भए कोहीसँग कुरै गर्दैन होइन। खै त
के टपिक थियो दाइ, थाहा भएन नि।
म पनि अलि ढिलो आइपुगेछु। ल भनेपछि हजुर।
ए
टपिकै तेरो बाउ हो म।
सही हो दाइ।
मैले यो बुझिनँ, त्यो एउटा बिजमाण्डुले लेखेको दिपेन्द्र अग्रवाल डुब्यो, फेरि दिपेन्द्र अग्रवालले आज लाखौँ किताब बाई गर्यो, डुबेपछि कसरी त यो ब्रोकरलाई तिर्नु पर्दैन र पैसा के हो?
ए दाइलाई चिनेकै, राम्रोसँग चिनेकै छैन, त्यसै बोल्छ। त्यही भएर हिजो भन्नुभयो होइन हजुरले, म सिकाउँछु, बुझ्न पर्यो नि होइन, एट्याक गर्नु पनि म सिकाउँछु भन्दै हुनुहुन्थ्यो नि त।
म त्यसैले अब म 2 दिनदेखि एकदम डिफेन्सिभ मोड छोडेर होइन ओफेन्सिभ मोडमा आएको छु। अब मैले हेरिसकेँ यो दुष्टहरूको सङ्घार गर्नु पर्यो, हाम्रो जोशीजीले बोले जस्तै होइन। अब मलाई लाग्छ कलियुगमा मै अवतार भएर आएको छु। यो भगवानको कुन अवतार हो यो खोज्नु पर्ला मैले आफ्नो लागि, तर सङ्घार चाहिँ गर्छु यी पापीहरूको, चिन्ता गर्नु पर्दैन। जस्तो
एकदम सही हो दाइ। हजुर जतिको मान्छे यो मार्केटको गहना हो, चाहिने मान्छे हो दाइ एकदम हजुर।
घटना हो कि होइन, तर यी बदमासहरूले त ठिक पार्नु पर्यो नि होइन। यो को को कहाँ कहाँबाट आउँछन्, जति मेरो राशिमा जति यो झापाबाट जति दुःख लेख्या छ नि कतैबाट छ। त्यो पहिला म सोच्थेँ कि यो कसैको मुख कालो गरेर त लगाउनु हुन्न फोटो भनेर सोच्थेँ। अब आजभोलि त मलाई लाग्छ हो ठिक गरे केटाहरूले, जसले पनि गर्यो ल बधाई छ, मुख कालो नै गर्नु पर्थ्यो होइन। सो त्यही हो।
दाइ नमस्ते।
नमस्ते हजुर मनिषाजी,
तपाईँको लाइभ हेर्दा हेर्दा तपाईँको बिग फ्यान भइसक्यो म।
लाइभ हेर्दा मात्र बन्नु भएको छ फ्यान?
होइन, अरू अरू काम हेर्दा पनि।
ठिक छ, भन्नुहोस् पाण्डेजी।
अनि के यो गोर्खा र यो समृद्धि के हो, यो छ्याप छ्यापी न्युज आइरहेको छ त यसको त?
गोर्खा र समृद्धिको के आयो न्युज?
न्युजमा आइरहेको छ त यो के अरे कम्पनीहरू डुब्ने सम्भावना छ भनेर नि।
एनपिएलको आछ होला 13-14।
ए त्यसो अब त्यस्तो छ भने त मतलब बन्द हुने ग्यारेन्टी लिन्छन् भने त अब एउटा कुरा म भन्छु है, यसमा एकदम टेक्निकल कुरा म बोल्छु है। हामीले कुनै स्क्रिप्टको बारेमा कुरा गऱ्यौँ भने त्यो धेरै ठुलो पाप हो।
यी मिडियाहरूले यो बन्द हुन्छ, यो डुब्छ बोल्नु चाहिँ जायज छ? हो नि हो जी धर्मजी? ल भन्नुहोस् त, अलिकति बोल्न पाइन्छ यसरी?
यसरी त नपाउनु पर्ने हो त।
यसरी झुटो
सबै खतमै भयो। यसरी न्युज पढ्दाखेरि त उनीहरूले न्युज बनाइरहेको छ, त्यसले त ब्याङ्क वित्तीय संस्था तपाईँको एनआरबीको रेगुलेसनमाथि प्रश्न उठ्छ त दाइ, जुन हिसाबले यिनीहरूले प्रचार गरिरहेछ।
प्रश्न भन्दा पनि डुब्छ भनेर जुन क्लियरली बोलिरहेछन्, अब यी यी ब्याङ्कहरू डुब्छन् भनेपछि त डुब्नु पर्यो। त्यसो भए त यदि डुबेन भने त भोलिका दिनमा जुन हिसाबले यिनीहरूले यो न्युज बनाइरहेछन्, एनपिएल यो छ, यसले गर्दा यसको अवस्था अरू ब्याङ्कभन्दा अलिक खस्किँदो छ भनेर चाहिँ भन्न मिल्यो होइन? तर तपाईँले डुब्छ भनेर कसरी भन्नु? हजुरहरूलाई थाहा छ, म आज तपाईँहरूलाई फ्याक्ट बताउँछु, अलिकति बुझ्नु होला है साथीहरू, किनभने हामी यहाँ मजाक गर्दा पनि अलिकति ज्ञानको कुरा पनि गर्नुपर्छ कहिलेकाहीँ। फ्याक्ट यो हो कि तपाईँको 40 जुन एनपिएल भयो नि, त्यसले गर्दा त्यसलाई सङ्कटग्रस्त घोषणा गरिएको होइन। त्यहाँ सञ्चालक समितिका व्यक्तिहरू गए, तिनीहरूले भने कि यहाँ हिनामिना भएको छ, पूर्व अध्यक्षले हिनामिना गरेछ, पूर्व सिइओले गरेछ, सो यसको जाँचबुझ गर्नु पर्यो, इमिडिएट हजुरहरूले अडिट गर्नु पर्यो भनेर उनीहरूले लेखेर रिक्वेस्ट गरेपछि राष्ट्र ब्याङ्क त्यहाँ पुगेको हो। तपाईँहरूलाई कतिको यो कुरा थाहा छ? आज एकजना, म नाम अहिले बोल्दिनँ तपाईँहरूलाई, फेरि त्यो भ्रामक हुन्छ कुरा। आज एकजना व्यक्तिले मलाई फोन गर्नुभयो, भन्नुभयो कि कर्णालीको चेयरम्यान तपाईँसँग कुरा गर्न चाहनुहुन्छ होइन? सो त्यहाँ के कुरा आयो भने कि कर्णालीको 70 करोड रुपियाँ अझै पेड अप क्यापिटल बढाएर उसलाई प्रदेश स्तरको बनाउनको लागि होइन, उहाँले तपाईँसँग कुरा गर्न चाहनुहुन्छ। राष्ट्र ब्याङ्कले उहाँहरूलाई यो अप्सन दिएको छ। सो 70 करोड त चाहियो नि, अहिले 50 करोडको छ, 70 करोड चाहियो। सो मैले के भनेको छु भने 70 करोड उहाँलाई जुन चाहिएको छ होइन, किनभने प्रमोटरले त पैसा हाल्दैन, प्रमोटरले बिगारेको छ संस्था, सो प्रमोटरको स्टेक त घटाउनु पर्यो। सो त्यसको लागि हामीले के गर्न सक्छौँ भने पब्लिकमा 1:3 को राइट कल गर्न सक्छौँ होइन, जसले गर्दा तपाईँको 75 करोड करिब करिब हुन्छ त्यो होइन। र 75 करोड रुपियाँ हामी हाल्न तयार छौँ। जति पब्लिकले जति अरूले हाल्छ हाल्छ, बाँकी पुरै पैसा जति सर्ट पर्छ त्यो सम्पूर्ण पैसा म हाल्न तयार छु। मलाई तपाईँले भोलि भन्नुहुन्छ भने भोलि म यो गर्न तयार छु भनेर मैले भनेको छु र म पब्लिक प्लेटफर्ममा पनि त्यो भन्न सक्छु होइन। सो हामीलाई त्यसमा कुनै इस्यु छैन। सो समवाट होइन, फर this company होइन, यो कम्पनी कर्णालीको लागि धेरै राम्रो हुनसक्छ, किनभने यसमा जे घोटाला थियो त्यो चाहिँ तपाईँको हटिसक्यो, जे थियो उजागर भइसक्यो। जुन पैसा उठाउनु पर्ने छ जसले घोटाला गरेको छ त्यसबाट उठाइन्छ, एकदम क्लियर छ त्यहाँ होइन। र आउने दिनहरू धेरै सबल छ जस्तो लाग्छ। र जति रुपियाँ त्यसको प्रदेश स्तरको बन्न जति पैसा चाहिन्छ होइन, पब्लिक सेयर दिँदाखेरि त्यो पुरै पैसा म एक्लैले पनि दिन सक्छु, कुनै ठुलो कुरा छैन होइन। सो चिन्ताको कुरा छैन। जो साथीहरूले कर्णाली विकास ब्याङ्क होल्ड गर्नुभएको छ तिनीहरूसँग दिपेन्द्र अग्रवाल चाहिँ छ है, याद गर्नु होला। 50 किता भए पनि
अरू त यो हजुर, जुन हिसाबले अहिले जुन मिडियाहरू तपाईँको हजुर बिजशाला होस् चाहे बिजमाण्डो होस्, जुन हिसाबले लेखेको छ, यिनीहरूलाई नियन्त्रण नियमन गर्ने निकाय चाहिँ कहाँ छ हौ?
हजुर
हजुरको एलआइसिएनको प्रमोटर हेर्नु, तपाईँको एलआइसिएन भारतीय जीवन बिमा कम्पनीको 55% लगानी छ है। तपाईँको प्रमोटर सेयर विशाल ग्रुपको 15% छ, 15 सबै गरेर 30%, अहिले चाहिँ 30-35% जति नेपाली लगानीकर्ताहरूको हातमा छ होइन। र जुन न्युज अक्सन बिकेन भनेर पनि उनीहरूले निकालेको छ न्युजमा, 1 करोड 94 लाख किता चाहिँ सेयर बिकेन भनेर हकपत जुन हिसाबले निकालेको छ, त्यो कुनै पनि हिसाब मिल्दैन। हेर्नु, जे पनि लेखिदिएको छ मिडियामा, यो त एकदम भ्रामक समाचार बनाउनेलाई कतै रोक्ने केही ऊ छैन दाइ।
यो पोल राख्ने को हुनुहुन्छ त्यो थाहा हुन्छ कि हुन्न?
यो पोल चाहिँ मोडरेटरले मात्रै राख्न मिल्छ।
मोडले राख्छ, तर को मोडले राख्यो, किन थुप्रै मोड भइसक्यो नि हामी कहाँ।
हो, त्यो को चाहिँ मोडले राख्यो भन्ने चाहिँ थाहा हुन्छ कि हुन्न, मलाई पनि थाहा भएन दाइ।
यो मोड धेरै राख्दा पनि समस्या आउँछ,
मोडहरू पनि अलिकति सिलेक्ट गर्नु पर्यो दाइ यार, नचिनेको अलिकति उहरूलाई गर्नु भएन।
म यो मुजीहरूलाई निकाल्छु म।
किनभने मोडले राम्रा मान्छेलाई ब्लक गरिदिन पनि सक्छ। जस्तो हामी आइरहन्छौँ नि होइन, उनीहरूलाई भित्र ए मान्छे भन्ने लाग्यो भने राम्रा मान्छेहरूलाई ब्लक गरिदिएर उनीहरूले कोही नआउने पनि बनाइदिन सक्छन्।
ओहो,
हेर्नुहोस्
आज दिउँसोदेखि नै हो कि गरिरहेछ।
यो फेरि मोड फेरि तपाईँको तल बसेर सबै गर्न मिल्ने रहेछ कि माथि नआइकन पनि मिल्दो रहेछ।
त्यो यस्तो
म त्यही गरिदिन्छु उसलाई, के भन्छ
अधिकार कति दिने भन्ने हुन्छ त्यहाँभित्र पनि कुन कुन अप्सन खोल्ने भन्ने हुन्छ।
यो E is equal to MC2 सरले चाहिँ आफ्नो प्राइभेटमा प्रोफाइल राख्नुपर्छ आइडी होइन, जबसम्म त्यो पब्लिकमा हुँदैन तबसम्म माथि आउन मिल्दैन है। उहाँले हजारवटा म्यासेज लेखिसक्नुभयो, मैले कतिपटक रिप्लाई दिइसकेँ, बुझ्नुहुन्न।
बिहानबाटै जेपिटी हालिदिइरहेका छन् दाइ।
मोडले राख्यो भने कसैले त्यो हेर्ने तरिका छ भने त्यो जानकारी दिनु त।
त्यो मिल्थ्यो जस्तो लाग्छ मलाई चाहिँ जो, तर यहाँ मैले हेरेँ माथि देखाएन।
यसमा त म नयाँ हो, मलाई त केही पनि थाहा छैन है, कसैलाई थाहा छ भने भन्नु है।
मलाई एकचोटि मोड दिनुहोस् न।
सजिलो छ त्यसलाई गाली दिने, ओइ मुजी हो
दिपेन्द्र सर आफै नै थाहा हुनुपर्छ यो कसले राखेको भन्ने, जस्तो उहाँले क्लिक गर्दा देखाउँछ।
यसरी भन्ने, ओइ मुजी है छोरा कसले राखेको भनेर
दाइ त्यस्तो चाहिँ भन्नु हुँदैन
किन नबोल्ने यार यस्तो मापाका।
होइन, यहाँ धेरैजना दिदी बहिनीहरू पनि हुनुहुन्छ।
अहिले पहिला यसलाई ठिक पारौँ, यो यस्ता भुसा भुसाहरूलाई।
हजुरले क्लिक गर्दा त्यहाँ देखाएन, कसले राखेको नाम देखाउँथ्यो।
अहिले पहिला त एउटा एक दुईजनालाई त्यही म हेरिरहेको
मलाई एकचोटि दाइ, एकचोटि मलाई मोड दिनुहोस् न।
यस्ता यस्ता भुसियाहरूलाई माग्दा दिने, अनि त्यसपछि
दिपेन्द्र दाइ, यहाँ हाम्रो भोटेकोसी उहाँलाई चाहिँ मोड दिनु त, उहाँले हेर्नुहुन्छ होला।
म दिन्छु। बाबु हाई लेख त, अनि गर्न मिल्छ। हाई लेख।
लेखेर हेर्नु त।
यो एउटा चाहिँ जो मान्छेलाई चिडियाउने र अनि त्यसबाट चाहिँ मान्छेलाई एग्रेसिभ बनाउने अनि भिडियो बनाउने र पेज हुँदी पोस्ट गरेर भाइरल हुने चलन पनि पछिल्लो समय छ।
यो गर्दा पनि हुन्छ, केही फरक पर्दैन मलाई होइन। भाइरल जे गर्नु छ कम्तीमा थाहा होस् नि बाउ म उसको भनेर। यस्तालाई सामने आएर बोल्नु हैसियत नभएका सालेहरूलाई मोड दियो भने हिरो पल्टिने, त्यहीँबाट हान्ने हो जहाँ भए मुख।
यो पोल केही राख्नुपर्छ भने मेन होस्टलाई चाहिँ सोधेर मात्रै राख्ने गर्नु है। मोड ज्यू जो कोही पनि हुनुहुन्छ भने होइन, सोधेर मात्रै गर्ने काम गर्नु कि।
एक दुईजनालाई म त अहिले यो खोजिरहेको छु। बाबु सुरज पायो तिमीले? ए
खोज्दैछु दाइ, म नि एकछिन हेर्दैछु।
हेर त को हो, फुट्ने गरी जहाँ पाए घरै पुगेर फुट्ने गरी हान्छु म त।
कहाँको माहौलबाट कता भयो फेरि डिस्टर्ब भयो। सुत्ने बेलामा त साथी यो तनाव नदिउँ मान्छेलाई, दिनभरि तनाव।
यहाँ साथीहरू कस्तासम्म आउँछन् भने पछाडि दाईसँग अलिकति राम्रो कुरा भयो भने पनि विरोध गर्ने खालको यस्तो अचम्म छ कि कस्तो होला। अर्काको चाहिँ देखि नसहनेले कसरी गर्ने होला सेयर मार्केटमा जस्तो लाग्छ।
यो केही मैले भने नि मान्छेहरूले भन्छ यस्तो नभन, तर केही खाते लगानीकर्ताहरू छन् जिन्दगीमा पैसा कमाउन नसक्ने, कमाएको अरूलाई हेर्न नसक्ने र त्यो कुण्ठेर तडपेर मर्छन् नि, त्यस्ता यो पागलहरू छन्। मलाई त लाग्छ त्यही कतै झापाले बुढोले मसँग त्यो तेल लगाई लगाई त मागेको छैन यो मोड, अनि त्यसले चाहिँ लेख्यो होला।
कसले के लेख्यो त?
प्राइभेसीहरू पनि एकदम राख्नुहोस् है दाइ, यो तपाईँको चाहिँ ह्याक गर्ने प्रवृत्ति पनि हुन्छ, त्यसो हुँदा एकदम भेरिफिकेसनहरू प्राइभेसीहरू ठ्याक्क त्यो मिलाएर राख्नुहोस् टिकटकमा पनि।
पक्कै पनि साथीहरू 1100 जना भइसक्यो, एउटा एउटा सेयर हानौँ होइन, बाँकी त मेरो केटाहरूले खोजिहाल्छ होइन। मात्र यहाँ
यो मोड दिँदाखेरि पनि के के अप्सन दिने भनेर हुन्छ नि दाइ, त्यो हेरेर पढेर मात्रै दिनु है।
हो
सुरज हेर त कसले हो।
यहाँबाट मिलेन कि, हेरेको मैले देखिएन मेरो एक्सेसबाट, दाइकोबाट मिल्छ होला सायद।
दाइ एकचोटि हेर्नु त।
कहाँ हेर्नुपर्छ भन्नु त?
सुरज सिकाउ त।
सिकाउ ल भन्नु त।
त्यो हजुर यसो मोडले नै त्यो पोलमा जानुहोस् त, यहाँभन्दा अगाडि कसैले पोल क्रिएट गरेको छ भने आउँछ।
मल्टीमा हेर्नु, मल्टी गेस्ट हजुरको मोडमा मिल्छ होला। म्यानेज मोड भन्ने केही छ कि हजुरकोमा हेर्नु त, अथवा त्यहाँ मोडले हान्नु अँ
मोडमा गएर
पोलको अप्सनमा हेर्नु त त्यहाँनिर पहिलाको पोल आउँछ कि?
पोल म्यानेजमेन्ट केही न केही होला हजुरसँग दाइ। के पोल हुन्छ के मोडरेटमा दुइटामा एउटामा हुनु पऱ्यो अप्सन।
होइन, यहाँ मैले पाएँ, कस्टममा गएपछि पोलमा ठ्याक्कै पाएँ। अब
कसले लेखेको रहेछ?
एडिट बाई लेखेको छ नि त त्यसमा।
केही लेखेको छैन बाबु।
गर्ने हो।
होइन, कसले गरे होला त्यो मलाई गेस छ, त्यो देख्न बित्तिकै हटाइदिन्छु म हुन चाहिँ होइन। तर मान्छेको पहिला त रुँदै मोड माग्ने, दिएपछि यस्तो यस्तो हरकतहरू गर्नेलाई त जहाँ पाए त्यहीँ म त फेरि छोड्नेवाला मान्छे नै छुइनँ नि, त्यो त याद गर्नु होला, चिन्तै नगर्नुहोस् होइन।
यो 2-3 दिन भएको त यो पोल गरेर यो राखिरहेको हुन्छ डाइरेक्ट सधैँ।
त्यही त।
दाजु दर्शन,
दर्शन हजुर, दर्शन।
तपाईँ के एसजिआइसीमा हुनुहुन्छ कि हुनुहुन्न?
म छु हजुर,
अनि यो एचआइडिसिएलतिर आउने सोच छ कि छैन दाजु?
सवालै छैन।
अहिले छैन। हस् दाजु, यही सोध्नलाई है दाजु।
सबैले मोडलाई कसरी हटाउने हजुर, यो पनि बताइदिनुहोस् त एकचोटि।
त्यो मोडको उ नै हुन्छ सेटिङमा, हजुर
सबैलाई कसले हटाएछ? हटाइसकेछ, मलाई नि हटाइदिएछ।
मोडको सेटिङमा गइसकेपछि, ए सेटिङमा गएपछि त्यहाँ मोडको अप्सन हुन्छ नि।
सेटिङमा गएपछि मोडरेटर्स।
हो, त्यहाँ जाँदै रिमुभ हुन्छ कि समथिङ के छ अप्सन।
तिमीलाई हटाएको छैन बाबु, तिमी छौ त प्रवेश।
तर यहाँ केही एसेसै दिएको छैन दाइ गर्नलाई।
म एक दुईजनालाई पहिला हटाउँछु।
प्रवेश सर हुनुहुन्छ, त्यो माथि तान्न ओर्न नमिल्ने अप्सन तलको अप्सन।
फेरि दिएँ।
दाइ फेरि पोल चाहिँ राखे जस्तो छ है, एकचोटि सबैलाई हटाइदिनु।
ए फेरि पोल आयो, कसले राख्यो भने त्यो अघिकै पोल आयो। ल अब हेर्नुहोस् त, हजुरले क्लिक गर्नु त त्यहाँ कसले भनेर देखाउँछ,
ल हेर्नु त,
पाउँदैन, पाउँदैन।
देखाएन?
मोडमा हटाउँछु नि पहिला एकछिन।
यहीँ छ क्या मान्छे, यहीँ तपाईँको खेलिरहेछ
सबै मोड हटाउने छ भने एकपटक सबैलाई हटाइदिनु न, पछि दिँदै जाँदा हुन्छ चिनेकोलाई मात्रै।
हो।
सबैलाई हटाइदिनु अनि पछि दिनु, सबैलाई रिमुभ गरिदिनु।
किनभने राम्रो मान्छेहरूलाई चाहिँ ब्लक गरिदिने होइन, त्यस्तो गरिदिन्छ कि अरूभन्दा पनि।
पोल हटाइदिएँ मैले, पोल हटाउनु चाहिँ मिल्दो रहेछ, कसले राखेको?
यो मिस्टर प्रोफेसर छ भने पनि त्यसलाई पनि हटाउँदा त अलिक शङ्कास्पद त्यो दिउँसोदेखि उसको गतिविधि।
हेर्नुहोस् न, यहाँ पुरै गेम खेलिरहेछ क्या, फेरि राखेर यहाँ माथि झन् अरू अरू अप्सन राखिरहेछ। तपाईँको थाहा त हुनुपर्ने क्या, यो मोड कसले राख्यो भने त, किन अप्सन कहीँ त आउनुपर्ने। यो भोट गरेको हेर्दाखेरि पनि थाहा होला क्या, किनभने
झापाली छ कोही?
आफैले आफैलाई भोट गरेको पनि हुनसक्छ क्या। यहाँ तपाईँको त्यो भोट गरेको मान्छे हेर्ने भने पनि
हट्यो, आफै हट्यो कि कसैले अफ गर्यो? मैले अहिले हटाएपछि अफ भयो कि?
नै नै मैले हटाइदिएको त है, हाले हाले गर्नलाई चाहिँ मैले हटाइदिइरहेको छु।
होइन, एकछिन छोडिदिनु न, त्यहाँ केही पत्ता लाग्छ कि हेरौँ।
नै सबैलाई नछोडिदिनु दाइ, सबैलाई हटाइदिनु। अनि यो लाइक पोस्ट मात्रै हो क्या,
होइन, जस्तो त्यसमा भोट गर्ने, सुन्नु न, त्यसमा नेगेटिभ भोट गर्ने मोडै हो भने फेरि त्यही हो भन्ने पनि हुन्छ कि। तपाईँलाई मैले खोजी गर्दा चाहिँ
हो,
छोडिदिनु, सबैलाई हटाइदिनु दाइ, जो जसलाई चिनेको त्यही त्यसलाई दिनु।
आफै राखेर आफै भोट गरेको पनि हुनसक्छ होइन, त्यही भएर त्यस्तो मान्छे मोड परिदियो भने त
यो डाइरेक्ट हेर्न मिल्दैन अरे दाइ, एकचोटि सबैलाई हटाइदिनु मोडबाट।
ल अब यो चाहिँ एकछिन छोडिदिनु न,
यहाँ एकजनाले लेख्नु, यो डाइरेक्ट हेर्न मिल्दैन अरे।
मिल्दैन अरे?
नै मिल्दैन भनेर लेख्नुभएको छ त तलबाट मेसेज कमेन्ट।
होइन, जसको स्क्रिन हो नि उहाँले चाहिँ हेर्नुपर्ने भन्ने हो मेरो कुरा। हामीले हेर्न नमिले पनि जस्तो दिपेन्द्र सरले नै त्यो मिल्नुपर्ने हो नि, नत्र त्यो कसरी हुन्छ र?
दाइ यो हटाइदिउँ, हाले हाले गर्नु लाग्छ थियो।
हटाइदिउ न, केही छैन।
भनेपछि त्यो मान्छे अहिलेसम्म
मोडहरू चाहिँ हटाउनु कि त, मोडहरू हटाउनु न सबै।
हजुरले मोड हटाउँदै गर्दाखेरि त्यो मान्छे हटिसकेको छैन, यति बुझौँ।
मोडहरू हटाइदिनु कि दाइ, यो हालेको हाले गर्छ, सबैलाई हटाइदिनु त।
अब
एकछिन एकछिन, फेरि हाल्छ नि, के फरक पर्दैन, हाल्न देऊ न।
हाल्ने मात्रै होइन नि सर, हामीलाई ब्लक हानिदियो भने हामी कहिले आउनै पाउँदैनौँ क्या, त्यो समस्या छ।
ब्लक हान्न पाउँदैन, त्यो दिएको छैन।
ए ओके ओके,
ल अब गयो।
मोड भनेको नबुझ्ने म मात्रै रहेछु भन्ने हुन्छ, उहाँलाई बुझाइदिनु पऱ्यो हाम्रो शकुन्तला प्रभुलाई।
अरे बाबा झापाली हो भने हिम्मत छ भने माथि आएर बोल्नुपर्छ नि, एउटा बाउको छोरो नहुने यस्ता झापाली पनि हुन्छ र? झापालीहरू त हिम्मतिलो हुन्छन्, एउटा त प्रधानमन्त्री पनि छ। सो हिम्मत छ भने एउटै बाउको छोरो हो भने माथि आएर बोल्नु पर्यो नि। अब थुप्रै बाउ छन् भने त कसले के भन्न सक्छ र? आएर बताउ न, माथि आऊ न, अनि हामी होइन
धेरैजना भयो भने फेरि गोत्रै थाहा हुँदैन, हामीलाई पनि गाह्रो हुन्छ गुरुहरूलाई।
हो नि दाइ,
गुरुले पनि दिनुभएको छ।
होइन, उहाँको ग्रह शान्ति गरिरहन्छु, गोत्रै थाहा भएन फेरि यहाँबाट के गर्ने।
हामी चलाउँछ, लो क्याप नै चल्छ, अब चल्छ, लो क्याप नै चल्छ, सजिलो छ, ठिक छ हामीलाई। हाई क्यापतिर
चल्ने नै लोकिया यस्तो नि, जसले जतिसुकै भने पनि उठाउने नै थोरै किता जसले पनि हो भने त्यो स्वाभाविक सामान्य मान्छेले पनि बुझ्ने, सेयर बजारमा नआएको मान्छेले पनि बुझ्ने त्यही त हो नि।
दाइ अब यो गाली गर्ने जिम्मा चाहिँ हाम्रो थर्ड I सरलाई दिनुपर्छ क्या जस्तो लाग्छ मलाई चाहिँ।
फलाम र सुनमा सुन किन महँगो भयो भन्ने उत्तर दिनु पर्यो क्या मान्छेले। फलाम र सुनमा सुन चाहिँ किन महँगो भयो होइन? फलाम तपाईँको छोत्रे फलाममा हामी तपाईँको 20 रुपियाँ 25 रुपियाँ केजीमा बेच्नुपर्ने, सुन किन्न गयो हातमा बिलाउने सुन तपाईँको 2-4 लाख तिर्दा पनि नआउने किन
र अर्को कुरा, फलाम बढी काम लाग्छ, सुन बढी काम लाग्दैन। फलाम भनेको इन्डस्ट्रीमा काम लाग्छ, फलाम भनेको तपाईँको घर बनाउन काम लाग्छ, फलाम मजबुत हुन्छ, त्यही पनि फलाम चाहिँ सस्तो छ होइन?
हो नि? अरे तपाईँ ढोकाको चुकुलै फलामको हुने भने यहाँ त ढोका खोल्दैखेरि गेटदेखि छिर्दैखेरि फलाम हामीलाई चाहिन्छ क्या।
त्यही त।
तर ग्यास पकाउने के अरे सिलिन्डर ट्याङ्कीसम्म हामीले चाहिँ फलाम युज गर्छौँ, तर किन सुन महँगो? ल यसको उत्तर जसले दियो ऊ चाहिँ सेयर बजारमा हिरो भयो अब।
र एउटा कुरा म भन्छु गुरुजी, आज 70 लाख इन्भेस्टर छन् र यति वर्षदेखि यदि कसैले पैसा कमाउन सिकेको छैन भने त्यसलाई नमस्कार मात्र भन्न सक्छ, त्यसले केही गर्नै सक्दैन।
हजुर।
यदि अहिले पनि यदि पैसा कमाउन सिक्न सक्नुहुन्न भने त कुनै कामै छैन नि। मार्केटमा आएर के गर्नु, आफ्नो बाबुआमाको पैसा मात्र बिगार्न आउने हो भने त गर्दा हुन्छ होइन?
एकदम हो नि।
अब के भन्ने, हामी अलिकति गुमाउन पनि तयार हुन्छौँ, तर कमाउनु पर्यो कि हामीलाई। बुल भनेको कमाउनको लागि हो होइन? अलिकति रिस्क लिन्छौँ, हामीलाई फरक पर्दैन। जसलाई रिस्क लिनु छैन घरमा बस्नुहोस्, मजाले एफडी गर्नुहोस् होइन?
रिस्क त तपाईँको पाइला पाइलामा छ नि, त्यही पाइला पाइलामा होइन, बाटोमा तपाईँको काँटी छ कि होइन, अब सबै भनौँ न खाल्टो छ कि गाडी ल्याएर हान्नेला कि, अब यी सबै कुरा सोच्दै जाने हो भने त मान्छे काहीँ पनि सुरक्षित छैन, आफ्नै घरभित्र पनि सुरक्षित छैन क्या, भूकम्प गरेर थिच्देला कि होइन। सबै ठाउँमा प्रब्लमै प्रब्लम, चुनौती देख्न थाल्ने हो भने मान्छे न निदाउन सक्छ, न खान सक्छ, न हिँड्न सक्छ।
हो, सही कुरा, एकदम एकदम 100% सही भन्नुभयो।
त्यस कारणले गर्दाखेरि चुनौतीभित्रै सफलता छ अनि समुद्रभित्रै खजना छ, पत्थर फुटाएरै त्यहाँबाट निकाल्ने हो हिरा, कुनै आपत्ति छैन।
ल साथीहरू, अब कसैलाई भोटेकोशी जानु छ भने यहाँ भोटेकोशीको आइडीमा तपाईँ फलो गर्नु होला। फलो गरेकोले मात्र डिस्काउन्ट पाउँछ, फलो नगरेकोले डिस्काउन्ट पाउँदैन होइन? र कसैलाई स्मार्ट डोर्स वा स्मार्ट दाई वा मसँग रिलेटेड कुनै कुरा गर्नु छ भने प्रवेश खनाललाई फलो गर्दा हुन्छ होइन। त्यहाँबाट त्यो कति डिस्काउन्ट जति चाहियो त्यति डिस्काउन्ट पाउँछ चन्दनले, फरक पर्दैन। फलो गर्नुहोस्, कति पर्सेन्ट डिस्काउन्ट चाहियो त्यति दिउँला, केही फरक पर्दैन।
हुन्छ दाइ, जति पाइयो त्यति 100% माग्यो भने।
के भएर यदि कसैसँग क्यापेसिटी छैन भने 100% पनि ल्याउँला, क्यापेसिटी भएकोसँग 200% पनि ल्याउँला होइन। सबै साथीभाइ छन्, सबैलाई त देखाउनु पर्यो नि होइन। सो चिन्ता, सो कसैलाई यदि स्मार्ट दाईको सेयर चाहिएको छ वा सेयरको बारेमा कुनै आइडिया वा ढोका वा तपाईँलाई स्मार्ट दाईको सर्भिसेसहरू चाहिएको छ भने तपाईँले प्रवेशलाई सम्पर्क गर्दा हुन्छ र डिस्काउन्टको लागि भोटेकोशी आइडीलाई सम्पर्क गर्दा हुन्छ। ल फलो गर्नु छ भने गरिहाल्नुहोस्, फेरि म तल झार्दैछु उहाँहरूलाई, भोटेकोशी हेली रिजोर्टलाई र प्रवेशलाई है। फ्री पनि पाइन्छ, तर फलो गरेको भएन भने त 10% कि 1% पनि पाउँदैन होइन। फलो गरेकोले मात्र पाउँछ डिस्काउन्ट। ढोकाहरू डिस्काउन्टमा चाहियो भने प्रवेश छ, कुनै सर्भिसहरू चाहियो भने प्रवेश छ होइन। अनि स्मार्ट दाईको पनि अलिकति सेयर वितरण गर्ने त्यसमा छौँ। सो त्यसको पनि त्यो दामासाही तरिकाले बाँड्नको लागि पनि प्रवेशै छ। सो स्मार्ट डोर्सको सेयर लगत कायम भइसक्यो, त्यसको चाहिँ पाउन गाह्रो छ, सकिन्न।
दाइ हजुर भन्नुहुन्छ प्रवेश छ स्मार्ट दाइको, कहाँबाट दिउँ कि दाइ?
अलिअलि
छैन कि दाइ अब।
अलिअलि सबैलाई त्यो गरौँला बाबु, अहिले सेयर लगत कायम भएको छैन नि त, अलिअलि सबैलाई समावेश गरौँला है।
मैले अस्ति हजुरलाई ल्याएर देखाएकै थिएँ त दाइ, सबै फुल भयो भनेर।
ठिक छ, हुन चाहिँ त 55 करोडको कमिटमेन्ट छ, यो हाम्रो जित हो। बजारले कति विश्वास गरेको छ त्यो पनि देखिन्छ त्यसबाट होइन। सो त्यही हो, गरिसक्नु भयो भोटेकोशीलाई। अब म तल झारिदिउँ भोटेकोशीलाई, के गरौँ साथीहरू? प्रवेश र भोटेकोशीलाई फलो भयो। ल म 10 गन्छु अनि म हटाउँछु सबैलाई। 1 2 3 4 5 6 7 8 9 10। ल मैले सबैलाई अब झारेँ है। फलो नगरेका साथीहरूले फलो गर्नु होला। अब सेयरको बारेमा त के कुरा गर्नु र, सेयरको बारेमा होइन।